श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले यही मिति 2082 चैत्र 24 गते दार्चुलामा शिलान्यास गर्न लाग्नु भएको झोलुङ्गे पुलमा म पनि श्रमदान गर्न चाहन्छु, कसरी सम्पर्क गर्ने होला, के हुँदैछ भनेर धेरैले सोध्नुहुन्छ। र पहिलो चरणमा चाहिँ 122 जना पुरुष र 22 जना महिला यानि कि 144 जनाले श्रमदान गर्दै हुनुहुन्छ र उहाँहरूका लागि निश्चित नियमहरू लागू गरिएको छ। त्यहाँ रहुन्जेलसम्म कसैले पनि जाँड रक्सी यानि कि मापा चाहिँ सेवन गर्न पाउने छैन। बिहान 8 बजे चाहिँ ब्रिफिङको कार्यक्रम सधैँ हुन्छ र सो ब्रिफिङमा सबैजना उपस्थित हुनुपर्नेछ। कसैले पनि काममा ठग्न पाउने छैन, यानि कि काम जोर्न पाउने छैन। त्यस्तै गरी त्यहाँ रहेका जति पनि स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँहरूसँग असाध्यै राम्रो सुसंस्कृत व्यवहार गर्नुपर्नेछ। उहाँहरूलाई कुनै पनि प्रकारको ठुलो स्वर गर्न पाइने छैन र त्यहाँ बस्दासम्म कसैले पनि चाहिँ फोहोर गर्न पाउने छैन। फोहोर छ भने पनि सबैले श्रमदान मार्फत सरसफाइ गर्नुपर्नेछ, सामूहिकताको भावना राख्नुपर्नेछ, एक आपसमा सहकार्य गर्नुपर्नेछ र नेतृत्वले भनेको यानि कि आफ्नो टिम लिडरले भनेको कुरालाई अक्षर अक्षरशः पालना गर्नुपर्नेछ। साथै त्यहाँ कसैले पनि खाना छुट्टा छुट्टै बनाउन पाउने छैन, सबैले एकै ठाउँमा खानुपर्नेछ। खाना सादा हुनेछ, कुनै प्रकारको मासु मांस त्यहाँनिर चाहिँ प्रयोग गरिने छैन। र जाँदाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ आफूले ओढ्ने ओछ्याउने कपडाको साथमा खाना खाने थाल र चम्चाहरू जे जति भनौँ आफ्नो भाँडा बर्तन पनि आफैले लिएर जानुपर्नेछ। र थप जानकारीको लागि चाहिँ स्क्रिनमा यहाँ नम्बर पनि देखाइएको छ, जुन नम्बर म वाचन पनि गर्न चाहन्छु। पहिलो नम्बर रहेको छ 9851051275। दोस्रो नम्बर रहेको छ 9851114635 र अन्तिम नम्बर रहेको छ 9861579864।